प्रधानमन्त्रीज्यू नमस्कार।
छोड्नुहोस्, अहिले मलाई केही नसोध्नुहोस् प्लिज।
यो सुन्नुहोस् न, तपाईँसँग जुन प्रमाणको विषयमा नि सहकारी ठगीको त्यो प्रमाण तपाईँले देखाउनु भएन, कालो सेतो कस्तो छ सर?
भोलि ल प्लिज, नमस्कार नमस्कार नमस्कार। तपाईँ
त्यो संसदीय छानबिन समितिमा पनि देखाउनु भएन, अहिले पनि प्रमाण तपाईँले देखाउनु भएन। कम्तीमा यसको विरोध भइरहेको छ क्या, गगन थापाले कहिले देखाउँछन् प्रमाण भनेर, कहिले देखाउनुहुन्छ?
यो अदालतमा गएको विषयमा कुनै पनि कुरा बाहिर टिप्पणी गर्नु अदालतलाई प्रभावित गर्ने कुरा हो। सम्मानित अदालतमा गएको विषय अदालतमै बहस हुन्छ, अदालतमै छलफल हुन्छ।
संसदमा देखाएको चाहिँ के थियो, त्यो कागजमा के थियो माननीयज्यू?
संसदमा देखाएको गरेका सबै कुराहरू सम्मानित अदालतमा गएको विषय अदालतमै छलफल हुन्छ, अदालतमै बहस हुन्छ। जुन विषय न्यायिक निरूपणलाई गएको छ त्यो विषयको बारेमा बाहिर आएर टिप्पणी गर्ने कुरा आफैमा गलत हुन्छ।
त्यो सहकारी ठगीको प्रमाण नै थियो।
जुन विषय सम्मानित अदालतमा गएको छ त्यो विषय अदालतमा छलफल हुन्छ, अदालतमा बहस हुन्छ, अदालतमा सबै पक्षको बारेमा छलफल भएर न्यायिक निरूपणको विषय भइसकेपछि यसका बारेमा बाहिर चर्चा गर्ने कुरा एउटा सांसदका लागि शोभनीय हुँदैन। म एउटा सांसद भएकोले मैले अदालतको सबै प्रोसेसहरूमा विश्वास राख्छु। त्यसैले अब अदालतमा गएको छ, अदालतमा गएको बारेमा सरकारले अनुसन्धान गर्यो होला, अभियोजन गर्यो होला, तथ्य प्रमाण जे जति कुराहरू छन् त्यसका पक्ष विपक्षमा सबै कुरा सम्मानित अदालतमा छलफल बहस हुन्छ।
तर गगन थापाले प्रमाण दिन सकेनन् भनेर सभापतिले नै भन्नुभयो नि, यसमा चाहिँ के भन्नुहुन्छ?
सम्मानित अदालतमा गएको विषयमा सम्मानित अदालतमा छलफल हुन्छ, बहस हुन्छ, तथ्य छ कि छैन, प्रमाण छ कि छैन भन्ने। अब अदालतमा गयो, अदालतलाई कुरौँ,
हिजोको फोटोको विषयमा के छ? जस्तो गृहमन्त्रीको चाहिँ लापरवाही हो भन्ने खालको टीका टिप्पणी भइराख्दा के भन्नुहुन्छ?
यो विषय पनि त अदालतमै जाला, अदालतमै छलफल होला।
भ्रष्टाचारको विषयमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो नि, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भनेर, पछिल्लो समय किन बोल्नुहुन्न तपाईँ? तपाईँलाई चाहिँ विभिन्न खालका टीका टिप्पणी हुने गर्छन् क्या। गगन थापा भन्ने बित्तिकै अन्याय, अत्याचार, व्यथिति, विसङ्गति विरुद्ध बोल्ने युवा नेता निकै नै आशा गरिएको, भावी प्रधानमन्त्रीका रूपमा जनताले हेरेको क्या तपाईँलाई। तर पछिल्लो समय तपाईँ विरुद्ध नै जुन खालको टीका टिप्पणी हुन्छ नि, अब गगन थापाले पनि यो देशको नेतृत्व गर्न सक्दैन भन्ने खालका टीका टिप्पणी हुँदै गर्दाखेरि भ्रष्टाचारका फाइलका विषयमा तपाईँले हिजो गिरिबन्धु गिरिबन्धु भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीको विषयमा तपाईँ बोल्नुहुन्न, भुटानी शरणार्थीको विषयमा बोल्नुहुन्न, अन्य थुप्रै विषय छन्।
प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ, संसद, संसदीय समितिहरू, जुन ठाउँमा जुन कुराहरू बोल्नुपर्ने हुन् ती कुराहरू बोल्ने कुराहरूको बारेमा म सचेत छु, रहन्छु होइन। तपाईँहरूले यस्ता कुराहरू बोल्न पाउनुभएको छ, भन्न पाउनुभएको छ। हाम्रो लडाइँले, हाम्रो आफ्ना सङ्घर्षले यो बेलामा तपाईँले जुन कुरा भन्नुभयो कि प्रश्नहरू छन्, यी कुराहरू छन् भन्ने, तपाईँहरूले प्रश्नहरू उठाउँदै गर्ने, ती प्रश्नहरूबाट हामीले सिक्दै गर्ने, आफ्नो कुरा राख्दै गर्ने हो। त्यसैले उपयुक्त ठाउँमा उपयुक्त समयमा के कुराहरू बोल्नुपर्छ भन्नेमा म सचेत छु। धन्यवाद।
सरकारको विषयमा के छ?
सरकार राम्रोसँग चलिरहेको छ। सरकारका आफ्ना कमी कमजोरीहरूको बारेमा प्रधानमन्त्री पक्कै पनि सचेत हुनुहुन्छ। सरकार बनिसकेपछि जुन खालको आशा हो ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन र
यो मन्त्रीमण्डलको फेरबदलको पनि चर्चा छ नि, र गृहमन्त्रीमा अब गगन थापा जाँदैछन् भन्ने पनि छ क्या।
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन। तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबैभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला, हुनुपर्छ। अहिलेलाई गभर्मेन्ट चेन्ज हुने कुरा, मन्त्रीमण्डल फेरिने कुराहरू
अन्तिम प्रश्न नि, तपाईँको आत्मीय दाई पनि विगतमा तपाईँहरूको बिच जुन आत्मीय थियो नि, रवि लामिछानेको विषयमा थोरै भनिदिनुहोस् न।
मैले भर्खर तपाईँलाई भने, अहिले सम्मानित अदालतमा छलफल भएको विषयमा जुन विषय अदालतमा छ, अदालतको विषय तपाईँको च्यानलमा वा सडकमा वा कतै गएर मैले बोल्ने, त्यसमा टिप्पणी गर्ने कुरा न्यायिक निरूपणलाई प्रभावित गर्ने कुरा हुन्छ। तपाईँले मलाई 50 पटक सोध्नुभयो भने पनि मैले 50 पटक दिने उत्तर यही नै हुन्छ।
भेट्न जाने के छ?
धन्यवाद, धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँले भेट्न जानुहुन्छ रवि दाईलाई?
को कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा यसअघि 2080 असोज 18 गते सूर्यदर्शन सहकारीको बचत अपचलन सम्बन्धी मुद्दा दर्ता गराएको थियो। जीबी राई सहित 19 जना विरुद्ध असोज 18 2080मा त्यो अभियोगमा आज फेरि पूरक अभियोग दर्ता गरेको छ। त्यसबेला सहकारी ठगीमा मात्रै 19 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। आज उनै 19 जनाहरू विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा दर्ता गराएको छ। पूरक अनुसन्धानका क्रममा प्राप्त प्रमाण र तथ्यहरू राखेर 19 जना विरुद्ध, म फेरि स्मरण गराउँछु, सहकारी ठगीमा 2080 असोज 18 गते जीबी राई सहित 19 जना विरुद्ध सहकारी ठगीको मुद्दा मात्रै दर्ता गरिएको थियो। आज पूरक अनुसन्धानका आधारमा प्रहरीले दिएको राय अनुसार उनै 19 जना विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गराइएको छ। यो एउटा अपडेट। धेरैले आजै रवि लामिछाने सहित अहिले हिरासतमा रहेका 5 जना विरुद्ध पनि मुद्दा दर्ता हुने अनुमान गरेका थिए, तर पूरक अभियोजन गरिएका कारण मूल अभियोजन गर्न पर्ने हिरासतमा रहेका अहिले 5 जना रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई र कृष्ण बहादुर राई विरुद्ध आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ कि आइतबार उहाँहरू विरुद्ध पनि सम्भवतः तीनवटै कसुरमा मुद्दा दर्ता हुनेछ। जसरी आज पूरक कसुर 19 जना विरुद्ध थपियो, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको पूरक कसुर थपिए अनुसार नै अब जिल्ला प्रहरी कार्यालय कास्कीले पूरक अनुसन्धान गर्दा 51 जनालाई मुद्दा चलाउन भनेको थियो। त्यसमध्ये सहकारी ठगीमा असोज 18 2080मा 19 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। आज ती 19 जना विरुद्ध थप 2वटा कसुरमा मुद्दा दर्ता भयो र बाँकी 32 जना विरुद्ध अब आइतबार, सम्भवतः आइतबार दर्ता हुनेछ। त्यो अहिले हिरासतमा रहेका 5 जना सहित 32 जना विरुद्ध मुद्दा दर्ता हुनेछ। आइतबार यो मुद्दा फेरि अदालत जानेछ र सम्भवतः हामीले पाएको सूचना र आज पूरक अभियोजन थपिएको हिसाबले बाँकी 32 जना विरुद्ध पनि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी तीनवटै कसुरमा मुद्दा दर्ता हुने सम्भावना देखिएको छ। यो मुद्दाको प्रसङ्ग भयो। अब अर्को प्रसङ्ग, एउटा चर्चित प्रसङ्ग, तस्बिरको प्रसङ्ग थियो। त्यसबारे अध्ययन गर्न प्रहरीले एउटा छानबिन समिति बनाएको थियो। त्यसलाई 3 दिनभित्र प्रतिवेदन दिन भनिएको छ। सम्भवतः त्यसको प्रतिवेदनले एउटा तथ्य बाहिर ल्याउनेछ। मोटामोटी तथ्य त बाहिर आइसकेको छ, तर प्रहरीभित्रकै कमजोरीको बारेमा त्यो प्रतिवेदनले सम्भवतः तथ्य ल्याउनेछ। तस्बिर कसले खिचेको भनेर स्वीकार गरिसकेको अवस्थामा तस्बिर खिच्ने वातावरण कसरी बन्यो, सम्बन्धित व्यक्तिले कसरी तस्बिर खिचे, त्यसमा सुरक्षा कमजोरी कहाँ भयो भन्ने विषय सम्भवतः प्रहरीले त्यो प्रतिवेदन आएपछि सार्वजनिक गर्ला र कास्की प्रहरीले सार्वजनिक गरेको विज्ञप्ति अनुसार तस्बिर खिच्ने र तस्बिर खिच्न पहुँच दिने दुवैलाई अनुसन्धानको दायरामा ल्याउँछौँ भनिएको थियो। त्यसअनुसार दुवै पक्षलाई अनुसन्धान गरेर ल्याउने एउटा प्रतिवेदनले तस्बिरको एउटा वास्तविकता ल्याउने नै छ। तस्बिर सार्वजनिक भएपछि रवि लामिछानेको हिरासतमा रहेको गोपनीयता भङ्ग भयो भन्ने कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा भयो। यद्यपि भइरहेको छ कि हिरासतमा रहेको व्यक्तिको तस्बिर यसरी बाहिरिनु सुरक्षा कमजोरी त एकातिर हुँदै हो, हिरासतमा रहेका थुनुवाको मानवाधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि पनि धावा बोलिएका कोणबाट आलोचना भइरहेको थियो प्रहरीको। त्यस हिसाबले रवि लामिछानेको धर्मपत्नी निकिता पौडेलले तस्बिर बाहिरिएको प्रसङ्गमा निष्पक्ष छानबिन गर्नका लागि आज राष्ट्रिय मानवाधिकार आयोगमा फेरि अर्को उजुरी अथवा निवेदन दर्ता गराउनु भएको छ कि यस अगाडि चितवनबाट पोखरा ल्याउँदा जुन एउटा हरकत भएको थियो त्यस विरुद्ध यस अघि नै निकिता पौडेल लामिछानेको तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी परिसकेको थियो र तस्बिर सार्वजनिक भएको प्रसङ्गमा आज फेरि अर्को उजुरी रवि लामिछानेको हिरासतसँग सम्बन्धित भएर दुईवटा उजुरी राष्ट्रिय मानवाधिकार आयोगमा परेको छ। तस्बिरको काउन्टर गर्न फेक च्याटहरू सार्वजनिक गरिएको थियो। दीपक बोहरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराको फेक च्याटहरू सार्वजनिक गरिएको थियो तस्बिरको काउन्टर गर्नका लागि। कतिपयले त तस्बिरै गलत भनिरहेका थिए, तर त्यो गलत भन्नेहरूलाई प्रहरीकै विज्ञप्तिले काटिसकेको सन्दर्भमा त्यस विरुद्ध एउटा फेक च्याट सार्वजनिक गरिएको थियो, वाट्सएप च्याट।
त्यो च्याटले आफ्नो व्यक्तिगत मानहानि प्रतिष्ठामा आघात पुर्याएको भन्दै दीपक लामिछानेले साइबर ब्युरोमा, दीपक बोहराले साइबर ब्युरोमा, दीपक बोहरा राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गर्नुभएको छ। दर्ता नम्बर 8205 8208 को दर्ता आज उहाँले गराउनु भएको छ कि फेक च्याट सार्वजनिक गरेर बनाएर चाहिँ मेरो व्यक्तिगत प्रतिष्ठामा प्रहार गरियो, यो साइबर क्राइम आकर्षित हुने कसुर भएका कारण त्यसको उत्पादन गर्ने प्रसारक गर्नेलाई कारवाही गरी पाऊँ भनेर उहाँले सार्वजनिक गर्नुभएको छ, उजुरी दिनुभएको छ प्रहरीको साइबर ब्युरोमा। र अब आइतबार फेरि म पोखरा फर्किएँ, आइतबार फेरि अब रवि लामिछाने सहित विरुद्ध मुद्दा जाँदैछ जिल्ला सरकारी वकिलको कार्यालयमा। मुद्दा गएपछि सम्भवतः केही दिन बयान लिने क्रम हुनेछ। बयान लिएपछि थुनछेक बहसमा यो मुद्दा प्रवेश गर्नेछ। अहिलेसम्म रवि लामिछाने सहितको मुद्दा जिल्ला अदालत प्रवेश गरिसकेको छैन, आइतबार मात्रै प्रवेश गर्नेछ कि अहिलेसम्म उहाँहरूलाई हिरासतमा राख्ने कि नराख्ने भन्ने विषयमा मात्रै जिल्ला अदालतमा यो विषय पुगेको थियो। अब सम्भवतः आइतबार मुद्दा दर्ता भएपछि यस उहाँहरूको अभियोजनले वैधानिक रूपमा एउटा बाटो लिनेछ, प्रक्रियामा प्रवेश गर्नेछ। बयानपछि जिल्ला अदालतमा थुनछेक बहस हुनेछ। थुनछेक बहसका लागि जिल्ला अदालतले समय निर्धारण गर्छ या खुला छोडिदिन्छ भन्ने हिसाबले पनि यो कति लम्बिन्छ भन्ने निर्धारण हुनेछ। सम्भवतः यो ठुलो मुद्दा, प्रतिवादीहरू पनि धेरै रहेको मुद्दा रहेका कारण थुनछेक बहस लामो हुने सम्भावना पनि रहन्छ। त्यो सम्भावनालाई न्यूनीकरण गर्न, घटाउन न्यायाधीशले वकालतको लागि, बहसका लागि समय निर्धारण गर्ने त्यो अभ्यास पनि छ। कास्कीको हकमा के हुन्छ त्यो न्यायाधीशको स्वविवेकमा भर पर्ने कुरा हो। त्यसैले अब थुनछेक बहस पछि जिल्ला अदालतले दिने प्रारम्भिक फैसलाले, प्रारम्भिक आदेशले रवि लामिछाने सहितका व्यक्तिहरू साधारण तारिकमा छुट्छन्, धरौटीमा छुट्छन् वा पूर्वपक्षका लागि थुनामा पठाइन्छ भन्ने निर्धारण हुने भएकाले अब चासो जिल्ला अदालतमा लगिने मुद्दा, त्यसमा लगाइने कसुर र दाबी गरिने सजाय, बिगो लगायतका कुरामा चासो बढेको छ र उहाँहरूको मुद्दा कसरी अगाडि बढ्छ भन्ने आम चासोका बीच आज मैले महत्त्वपूर्ण तीनवटा सूचना, एउटा कास्कीमा मुद्दा दर्ता भएको पूरक अभियोजनमा 19 जना विरुद्ध मुद्दा दर्ता भएको सन्दर्भ, अर्को राष्ट्रिय मानवाधिकार आयोगमा रवि लामिछानेका पत्नीका तर्फबाट दोस्रो पटक उजुरी गरिएको सन्दर्भ र प्रहरीको साइबर ब्युरोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले आफ्नो फेक च्याट मार्फत मानहानि गर्न खोजिएको भन्दै एउटा जाहेरी उजुरी गराउनु भएको सन्दर्भलाई मुख्य रूपमा राखेँ। अरू कुनै सन्दर्भ विशेष सूचना प्राप्त भयो भने हामी फेरि फेसबुक लाइभ मार्फत यहाँहरूबीच जोडिने।